नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज भने हामी संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँग केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ, जसको लागि हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यसै मन्त्रालय अन्तर्गत योजना तथा वैदेशिक सहयोग समन्वय शाखाका प्रमुख रमेश कुमार अधिकारी। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
विशेष गरी अब संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा यहाँको अलिकति लामो अनुभव पनि भइसकेको छ, जिल्ला तहदेखि लिएर मन्त्रालयमा। अब अहिले यो महत्त्वपूर्ण शाखा भनौँ न, योजना तथा वैदेशिक सहयोग शाखा हेरिरहनु भएको छ, के गर्दैछ त सुरुमा यो शाखाले गर्ने काम र अहिले यसको प्रभावकारिता कस्तो छ बताइदिनुहोस् न सुरुमा।
यतिखेर हामी खास गरी वार्षिक कार्यक्रम र बजेटलाई स्वीकृत गर्ने प्रक्रियामै छौँ अझै, किनकि यो आर्थिक वर्षमा मङ्सिरमा मात्र हामीले वार्षिक बजेट प्राप्त गर्यौँ र त्यो वार्षिक बजेट पनि कस्तो रूपमा प्राप्त भएको छ भन्दाखेरि यो मन्त्रालयलाई जम्मा चालुतर्फ यति हो, पुँजीगततर्फ यति हो, टोटल यति हो भनेर हामीलाई जम्मा 30 अरब 98 करोडको बजेट सीमा प्राप्त भयो। अब त्यो सीमालाई हामीले त्यसलाई अब हामी पोहोर सालको तुलनामा पोहोर साल 44 अरब 50 करोडको बजेट थियो गत आर्थिक वर्षमा, अहिले यो आएर 30 अरब 98 करोडमा झऱ्यो।
त्यो अत्यन्तै न्यून होइन र? गत वर्षमा।
स्वभावैले यो न्यून हो। यसलाई गत वर्ष हामीले खुद खर्चको आधारमा हिसाब गर्दाखेरि हामी झन्डै 20% हाराहारीमा कम बजेट प्राप्त गरेका छौँ। तथापि अब जति हामीले प्राप्त गरेका छौँ, मुख्य तपाईँको प्रश्न के काम गरिराख्नु भएको छ यतिखेर भन्ने सन्दर्भमा हेर्दाखेरि त्यही 30 अरबलाई हाम्रा जम्मा 40वटा कार्यक्रम छन्। ती 40वटा कार्यक्रममा फेरि हामीले ती उपशीर्षक अनुसार बजेट विभाजन गर्यौँ। शीर्षकगत बजेट विभाजन गरिसकेपछि त्यसको वार्षिक कार्यक्रम बनाउने, स्वीकृत गर्ने, अख्तियारी पठाउने, यही कार्यक्रममा हामी व्यस्त छौँ। यो चाहिँ वार्षिक क्रियाकलाप अन्तर्गतका हाम्रा काम भए। सँगसँगै हामीले के गर्नुपर्छ भन्दाखेरि अर्को वर्षको बजेट सीमा पठाउने बेला पनि हुन त हामीले यो मङ्सिरको पहिलो सातामै पठाइसक्नु पर्थ्यो जिल्लामा, त्यो काम पनि यतिखेरै आएको छ, अलि त्यसमा पनि ढिलो भएका छौँ। र अर्को तेस्रो काम हाम्रो यो आउने असारदेखि यो चालु त्रिवर्षीय योजनाको म्याद सकिँदैछ, त्यसको तयारीमा पनि हामी लागिराखेका छौँ। त्यसैले वार्षिक कार्यक्रम र आवधिक कार्यक्रमतिर हामी उन्मुख छौँ।
विशेष गरी अब अलिकति बजेटकै कुरामा हामी केन्द्रित रहौँ न। अब गत वर्षभन्दा यो वर्ष सङ्ख्यात्मक रूपमा न्यून बजेट हामीलाई प्राप्त भएको छ र हाम्रो यहाँहरूको जुन मन्त्रालय छ नि, स्थानीय तहसम्म बढी संरचना भएको मन्त्रालय पनि हो होइन, एउटा स्थानीय सरकारै हो, गाविसदेखि लिएर जीविस सबै यहाँले हेरिरहनुहुन्छ। यस्तो किसिमको बजेट आएको छ, त्यसमाथि पनि ढिलो, यसले विकासको काममा कस्तो प्रभाव पारेको छ त? बजेटसँग सम्बन्धित भएर हेर्दाखेरि के हुन सक्छ यसपालि?
यसपालिको बजेटमा कसरी जिल्लामा बजेट पुग्दैछ भन्दा हामीले जिल्लामा पुर्याउने बजेट मूलत तीन प्रकारको हुन्छ। एउटा हामी जिल्ला विकास अनुदान, नगरपालिका अनुदान, गाउँ विकास अनुदान भनेर निशर्त अनुदान दिन्छौँ।
सशर्त, निशर्त,
निशर्त, यो निशर्तको अर्थ के हो भन्दाखेरि हामी बजेट दिन्छौँ, तपाईँहरूको आवश्यकता अनुसार त्यो बजेटलाई जेमा प्रयोग गर्ने हो त्यस किसिमका क्रियाकलाप तपाईँ छनौट गर्नुहोस् अनि त्यसको उपयोग गर्नुहोस् भनेर दिने एउटा निशर्त अनुदान हो। यो निशर्त अनुदानको बजेट निकै घटेको छ। यसपालि हामी सबै जिल्ला विकास समितिमा जुन विकासमा प्रयोग हुने बजेट हो जम्मा 40 लाखको दरले दिन सक्षम के अरे सकेका छौँ।
त्यो घटाएको कारण चाहिँ हामीलाई मन्त्रालयलाई थोरै आएको भएर नै हो, अरू कारण त होइन।
40 लाख मात्रै भएका छौँ। हो, तपाईँले भन्नुभएको कुरो ठिक हो, होइन। दोस्रो कुरा नगरपालिकालाई 30 लाखको न्यूनतमको दरले र गाविसहरूलाई जम्मा 5 के अरे चालु र पुँजीगत गरेर 15 लाखको दरले हामी न्यूनतम बजेट उपलब्ध गराउन सकेका छौँ। अब यसमा थपिनुपर्ने बजेटको गाविसमा यो हामीसँग जुन MCPM न्यूनतम शर्त तथा कार्य सम्पादन मूल्याङ्कन प्रणाली जुन छ, त्यो मूल्याङ्कन प्रणाली अनुसारको हामीले थप बजेट दिँदाखेरि सूत्रको आधारमा दिनुपर्ने हो।
कार्य सम्पादन मापन प्रणाली।
त्यो बजेटको चाहिँ हामीलाई अहिले कमी भएको छ। हुनसक्छ अब यही आर्थिक वर्षभित्र अर्को बजेट आउला र वितरण गरौँला भन्ने आशा त छँदैछ, तर तत्काल यो न्यूनतम शर्तमा गम्भीर रूपले बजेट घट्न गएको छ। त्यसले गर्दाखेरि तपाईँको प्रश्नमा कस्तो प्रभाव पर्ला भनेमा त्यहाँ प्रभाव पर्छ, त्यसले अलिकति उत्साहलाई अलिकति निरन्तरता दिन सक्दैन कि भन्ने चिन्ता हामीलाई पनि छ। त्यसपछि अर्को प्रकृतिको बजेट भने हामीले सशर्त अनुदान दिन्छौँ। त्यो सशर्त भनेको कस्तो भन्दा हामी ग्रामीण खानेपानी, साना सिँचाइ, ग्रामीण सडक, सडक पुल, झोलङ्गे पुल जस्ता ती विशेष ती पूर्वाधारमा मात्रै त्यो बजेट प्रयोग होस् भनेर हामी बजेट दिन्छौँ, शर्त राखेका हुन्छौँ।
साना पूर्वाधारहरूको अब पहिला नै त्यसको विषय तोकिएर नै यो यो शीर्षकमा यो यो केन्द्रमा यो यो विषयमा चाहिँ हामी लगानी गर्ने भनेर तोकेर नै दिन्छौँ सशर्त मात्रै।
कुन क्षेत्रमा लगानी गर्ने भन्ने कुरा क्षेत्र हामी तोकिदिन्छौँ। त्योभित्र कुन कुन आयोजना कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ फेरि स्थानीय निकायहरूले आफैले छान्नुहुन्छ।
त्यो चाहिँ जीविसले नै तोक्छ।
यो दोस्रो प्रकृतिको भयो। र तेस्रो प्रकृतिको बजेट भने चाहिँ राष्ट्रिय आयोजना अन्तर्गत जिल्लामा कार्यान्वयन हुने आयोजनाहरू तपाईँले सुन्नु भएको होला। ट्रिपल RSDP, RAIDP, DLIP, DRSP, RAP जस्ता यी पूर्वाधारका छन् भने LGCDP जस्ता ठूला प्रोजेक्टहरू पनि छन्। यी प्रोजेक्टका कार्यक्रमहरू पनि बजेट हामीले पठाउनु पर्ने हुन्छ। र मुख्य रूपमा यसपालिको अरू सशर्त अनुदान र राष्ट्रिय आयोजनाका क्रियाकलापमा खासै फरक पर्ने छैन, तर निशर्त अनुदान चाहिँ बजेट घटेको हिसाबले आकांक्षा धेरै छ, बजेटको अपेक्षा धेरै थियो।
ठुलो आयोजना अन्तर्गत
गत वर्ष हामीले सिलिङ पनि योभन्दा धेरै पठाएका थियौँ। अहिले यथार्थ बजेट कम पाउँदाखेरि यसको प्रतिक्रिया अलि बढी होला भन्ने हाम्रो अनुमान छ।
विशेष गरी अब हामीसँग ट्रिपल आर, RAIDP जस्ता ठुला आयोजनाहरू पनि सञ्चालित छन् होइन जिल्ला तहमा, त्यसको प्रभावकारिता चाहिँ कस्तो देखिएको छ? विशेष गरी दातृ निकायले त्यसलाई कसरी हेरिरहेको छ?
हामीहरूले दात्री निकायले हेर्ने भन्दा
अब ट्रिपल आर त सकिँदैछ, अन्तिम अब केही समय मात्र बाँकी छ होइन, RAIDP को पनि लगभग 1-1.5 वर्ष जति कति समय बाँकी छ, त्यस्ता आयोजनाको मूल्याङ्कन कस्तो भएको छ?
मूलत तपाईँले जति आयोजनाको नाम लिनुभयो यिनीहरूको फोकस केमा छ भन्दाखेरि यातायातका सुविधाहरू विस्तार गर्ने, अर्थात् सडकहरूको सञ्जाल विस्तार गर्ने, सडक संरचना।
सडक संरचनामै केन्द्रित,
अब हाम्रो सडक, हाम्रो मुलुकमा सडकको जिम्मेवारीको हिसाबले राष्ट्रिय हिसाबमा रणनैतिक सडकको जिम्मा सडक विभागले लिएको छ। स्थानीय स्तरमा सडकको जिम्मा, स्थानीय स्तरका सडकको जिम्मा हाम्रो डोलीडार स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभागले लिएको छ। अब हामीले कुरा गर्दाखेरि जति पनि आयोजना छन् यी स्थानीय स्तरका सडकको सञ्जाल विस्तार गर्ने, अर्थात् हरेक ठाउँका जनतालाई यातायातको सुविधा पुर्याउने, त्यो सुविधा प्राप्त गरिसकेपछि आफ्नो उत्पादनलाई बजारको सुविधा, बजारमा उपलब्ध हुने सुविधामा सहज पहुँच जस्ता कुराहरूमा हाम्रो ध्यान बढी केन्द्रित भएको छ।
जसले गर्दा स्थानीय मानिसहरूको जीवनशैलीमा केही परिवर्तन र उनीहरूको जीविकोपार्जनमा सुधार आउने खालको लाई चाहिँ बढी फोकस गर्नुहुन्छ यहाँहरू।
हो हो हजुर, हो। यही कुरालाई हेर्दाखेरि अब यही सडकमा हाम्रो उपलब्धि के भयो त भन्दा तपाईँको प्रश्न
कतै चाहिँ अब यस्तो पनि देखिएको छ नि, खालि सडक मात्रै खन्या छ अनि त्यसलाई नियमित मर्मत सम्भार पनि गरेको छैन, वर्षै पछि चाहिँ त्यही नै बजेट केन्द्रित गरेर चाहिँ त्यो अलिकति अर्थहीन जस्तो पनि देखिएको छ नि, यसले त बढी प्रभावकारिता देखिएन,
हो, तपाईँले भनेकै कुरामा तपाईँले त अझ राम्रो भन्नुभयो, त्योभन्दा पनि अझ म के भन्छु भन्दाखेरि सडक निर्माण भएका छन्, सञ्चालन भएका छैनन् भन्ने हिसाबबाट हामीले चाहिँ गम्भीर भएर सोध्नुपर्ने भएको छ। अर्थात् हामीसँग तथ्याङ्कले के देखाउँछ भन्दा हामी 50,000 किलोमिटरभन्दा बढी ग्रामीण सडक, स्थानीय सडक हामीले निर्माण गरेका छौँ। ती सडकको 12 महिना सञ्चालनको अवस्था हेर्नुभयो भने
प्रगति त छैन।
त्यो कति छ भन्दा 20% छ। अर्थात् 10,000 किलोमिटरको हाराहारीमा मात्रै हाम्रो सञ्चालनको सुविधा हामीले पाइराखेका छौँ। त्यो हुनाले यसपालिदेखि, यो आर्थिक वर्षदेखि हामीले एउटा त्यसलाई अलिकति स्ट्रिमलाइन गर्नु पर्यो। हामीले कन्स्ट्रक्सन मात्रै गर्यौँ, निर्माण मात्रै गरौँ, त्यो कन्स्ट्रक्सनलाई कनेक्सन दिनु पर्यो। कहाँ पुल बनाउनु पर्यो, कहाँ बक्स कलभर्ट बनाउनु पर्यो, कहाँ हिम पाइप राख्नु पर्यो। सडक त बने, पिस पिसमा बने, अब त्यसलाई निरन्तर चालु हुने हिसाबले कन्स्ट्रक्सनमा कनेक्सन थप्नु पर्यो। अनि कन्स्ट्रक्सन र कनेक्सन भएपछि त्यसको पर्पस अपरेसन हो, अर्थात् निर्माण गर्छौँ, पुलले आबद्ध गर्छौँ, त्यसपछि 12 महिना सञ्चालन गर्छौँ भन्ने।
अब यो 12 महिना सञ्चालन हुने गरी जस्तो के छ समस्या, किन नियमित सुचारू भइरहेको छैन यातायात भन्ने कुरा यहाँहरूलाई थाहा छ, तैपनि अलिकति किन यो कुरामा जोड दिनुहुन्न तपाईँहरू?
यसमा एउटा सामाजिक पक्ष छ।
बाटो खुली नै रहेछ, यता मन्त्रालयले मतलबै नगरेको हो कि विभागले मतलबै नगरेको हो कि?
होइन होइन, यसलाई कसरी बुझ्नु पर्यो भन्दा एउटा सामाजिक पक्ष छ जहाँ जनताको बढ्ता उहाँहरूको भोइस, उहाँहरूको अपेक्षा,
त्यो लगानीको कुरा पनि आयो, यदि त्यो लगानीले उचित प्रतिफल दिँदैन भने त त्यसको कुनै औचित्य भएन।
जनताले माग्ने कुरा धेरै माग्नु भएको छ। अहिले
माग, विकासप्रति जनताहरूको माग बढी सडकमै केन्द्रित रहेको त्यो पनि
स्वभावैले अहिले वैदेशिक रोजगारीबाट होस् अथवा बजारको छेउछाउमा बस्ने जनताको आफ्नो उत्पादन, त्यसबाट प्राप्त हुने आयले होस्, एउटा सवारी साधनको चाहना चाहिँ हरेक घर घरमा त्यो क्षमता भएकोमा त्यो चाहना बढेको छ। त्यसले गर्दाखेरि सडकको स्वाभाविक माग बढेको छ। यो सामाजिक पक्ष भयो। अर्को राजनीतिक पक्ष छ, किनभने यो छान्ने अधिकार त राजनीतिमा हामीले त्यसरी प्रवर्धन गर्दै ल्याएको हाम्रो विकेन्द्रीकरणमा। यद्यपि अहिले चुनाव छैन, तैपनि राजनीतिक दलसँगै बसेर यो यसो गरौँ भन्ने कुरा छ।
समन्वयकै आधारमा चाहिँ
अनि अर्को चाहिँ सरकारी पक्ष भयो है, कति बजेट छ भन्ने कुरा। अर्को पक्ष पनि छ, त्यो भने प्राविधिक पक्ष हो। अब यो चार पक्षको बीचमा हामी सँगै बसेर यसको प्राविधिक पक्ष, यसको लागत पक्ष, त्यो निर्माण भइसकेपछि त्यसबाट दिने फाइदाको पक्ष सबै विश्लेषण गर्नेमा चाहिँ कतै हाम्रो क्षमताले पुगिरहेको छैन भन्ने कुरा चाहिँ तपाईँले भनेकोमा म पनि सहमति जनाउँछु।
फाइदाको।
तर सहमति जनाए पनि हामीले अहिलेसम्म जे उपलब्धि हासिल गरेका छौँ त्यसको उपभोग, त्यसको उपयोगितामा हामी अब बढ्ता ध्यान दिनु पर्यो। त्यसैले मैले फेरि भने, हामीले निर्माण गरेका सडकलाई त्यसको उपयोगितातिर हामीले बढ्ता जोड दिनु पर्यो, त्यो निर्माणमा मात्रै जोड दियौँ।
अब चाहिँ त्यो कुरामा ध्यान जान्छ सम्बन्धित मन्त्रालयको।
ट्र्याक ओपनिङ है, जनताको कस्तो स्वभाव रह्यो भने हामीले बनाएको बाटोलाई 12 महिना चल्ने गराउँ भन्ने भन्दा पनि यो बाटोलाई त्यो ठाउँसम्म कसरी यो पुर्याउँ भन्ने मात्रै छ, पुर्याउँ भन्ने छ। त्यो निर्माण भएको सडकमा हामी सञ्चालन गरौँ भन्ने पक्ष भन्दा यो बाटोलाई अगाडि बढाउँदै जाउँ भन्ने पक्ष छ। अब यसलाई हामी नीतिगत रूपमै सोध्नु पर्यो नि त यसलाई, होइन र? अब हामी के भनिरहेछौँ, पिस पिसमा बाटो बनाउन मिल्दैन, चेनेज अनुसार मिलाउनु गर्नु पर्यो। आएको बजेट ट्र्याक ओपनिङमा अथवा नयाँ बाटोलाई ट्र्याक खोल्ने मात्रै होइन, यसको संरचना सुधार गर्नु पर्यो, स्तर उन्नति गर्नु पर्यो, सञ्चालन योग्य बनाउनु पर्यो भनेर यसरी नीतिगत हिसाबले हामीले यसलाई व्यवस्थित गर्दैछौँ भने अर्को सबै ठाउँ सडक होइन, सदरमुकामले सबै गाविस जोड्नु पर्यो, सबै इलाका जोड्नु पर्यो, सडकले जिल्लाले त्यो रणनीति अपनाउनु पर्यो। अनि गाविस गइसकेपछि आफ्ना सबै वडालाई जोड्ने भनेर गाविसको रणनीति हुनु पर्यो। यो सडकलाई पनि हामी गाविस तह, नगरपालिका तह र जिल्ला तह भनेर यसरी यो स्ट्रिमलाइन गर्दैछौँ।
अबको योजना चाहिँ प्लानिङ चाहिँ भइसकेको छ, मन्त्रालयले गरिसकेको।
अपेक्षा हजुर, यो नीतिगत हिसाबमा हामीले यही यसपालि आउने बजेटलाई हामीले जुन खाका प्रस्तुत गर्यौँ योजना आयोग अर्थ मन्त्रालयमा, यिनै हाम्रा स्ट्राटेजिक पोइन्टहरू राखेरै गरेको हो। अब र यसपालि
अबको यो चालु जुन बजेट आएको छ नि, त्यसले हाम्रो स्थानीय निकायको जुन बजेटको, हाम्रो स्थानीय निकायको जुन विकासको अवधारणा छ, जुन प्रकृति अनुसार हामी काम गर्छौँ नि, यो वर्ष केही फरक पनि देख्छौँ।
हजुर हामीले यसपालि अब कार्यान्वयन पक्ष त तल स्थानीय निकायमै हुन्छ, तर हाम्रो नीतिगत जुन निर्देशन छ नि त्यसमा हामीले स्पष्ट भनेका छौँ। स्पष्ट के भनेका छौँ भने जहाँ
भनेपछि मन्त्रालयले निर्देशन दिएपछि त कार्यान्वयन तहले त मान्नु परिहाल्यो।
कनेक्टिभिटी जहाँ छ प्रोडक्टिभिटी त्यहाँ आउनु पर्यो है। जहाँ सडक पुगेको छ त्यहाँ उत्पादनले बजार आउनु पर्यो, बजारको सुविधा गाउँले पाउनु पर्यो कि गाउँ र बजारको सहरको लाई गाउँको उत्पादन सहरले उपभोग गर्न पाउनु पर्यो, सहरको पैसा गाउँ जानु पर्यो। यसको मद्दत गराउने जोड्ने तत्त्व के हो भन्दाखेरि हामीलाई जोड्ने सडकै हो है। सञ्चारमा हामी एक कदम अगाडि छौँ। सञ्चार त अहिले गाउँ गाउँमा सञ्चार सुविधा छ, सूचना त्यहाँबाट पाउनुहुन्छ। अनि सडकले त्यो सुविधा थपिदिँदाखेरि त्यसको लाभ सहरले पनि पाउँछ, गाउँले पनि पाउँछ। त्यो हुनाले यो दृष्टिकोणका साथ connectivity, productivity, construction, connection, round the year operation, यी कुराहरूलाई हामीले सडकमा बढ्ता आबद्धित गरेका छौँ र स्पष्ट सन्देश हामी निर्देशनको माध्यमबाट स्थानीय तहमा पुर्याएका छौँ। अब यो कुरालाई आत्मसात गरेर गर्ने पक्ष त फेरि स्थानीय तहमै हुन्छ।
जसरी यहाँले एकदम मजाले एकदम मिठो शैलीमा भन्नुभएको छ नि, यो जुन भिजनको कुरा यसरी हामी प्लानिङदेखि लिएर कार्यान्वयन तहसम्म आशा गरौँ यसै अनुसार चाहिँ कार्यान्वयन भएदेखि चाहिँ अझ जुनमा सुगन्ध हुने थियो, हाम्रो विकासको मोडलले चाहिँ नयाँ रूप दिने हामी
हामीले त एकदम एकदम सुरुवात हुन्छ। म के दाबी गर्छु भने सुरुवात हुन्छ है।
भने जस्तै होस् एकदम।
अहिले तपाईँले अपेक्षा गरेको एकै वर्षमा नतिजा आउन सक्दैन, तर नतिजा दिने लक्ष्य चाहिँ हो
त्यो त विकास भनेको त निरन्तर चल्ने प्रक्रिया हो, बिस्तारै त्यसको प्रारूप त देखिँदै जान्छ।
त्यसरी हामी गइराखेका छौँ। र यसलाई तालमेल मिलाउनलाई अहिले हामी इन्जिनियरिङ पक्षलाई पनि अलिकति अब कसले काम गरिरहेछ भन्दाखेरि अहिले अत्यधिक मात्रामा प्रविधि अथवा उपकरणको प्रयोग भइरहेछ। यो उपकरण कसले चलाइरहेछ? डोजर अपरेटरको कुरा गरौँ, अपरेटर हो, अपरेटरलाई पनि ट्रेनिङ दिनु पर्यो इन्जिनियरिङको बेसिक कुराहरू।
भनेर यस्ता कुराहरू, ह्युमन फ्याक्टर, मेसिनको कुरा, अनि यसलाई व्यवस्थित तरिकाले लैजाने कुरा, इन्जिनियरिङ कुरा, सबैलाई तालमेल लैजानुपर्छ भन्ने कुरा चाहिँ हामी केन्द्रमा पनि यो सेक्टर हेर्ने प्रोग्राम जसले हेर्नुहुन्छ उहाँहरूलाई बढ्ता हामी यसमा कन्सन्ट्रेट हुनु पर्यो भन्ने कुरामा ध्यान आकर्षण गराएका छौँ। तल पनि यही किसिमको सन्देश पुऱ्याएका छौँ। आशा गरौँ प्लानिङ भने यही त हो नि, सिस्टमेटिक तरिकाले लैजाने।
एकदमै। अब यो योजना तथा वैदेशिक सहयोग समन्वय शाखा हेरिरहनु भएको छ यहाँले होइन? अब वैदेशिक सहायताको प्राथमिकता चाहिँ अहिले के केमा केन्द्रित छ त?
हामीले यत्रो बेर कुरा गऱ्यौँ, वास्तवमा वैदेशिक सहायताको सडक मात्रै नभनौँ है, यसको गभर्नेन्स पार्टमा पनि छ।
यही सडक नै हो, त्यसपछिका अरू कुरा हो।
एलजीसीडीपी नाम सुन्नु भएको छ है, स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम एउटा गभर्नेन्स छ।
एलजिसिडिपी एकदम अहिले 75वटा जिल्लामा काम गरिरहेछ।
गभर्नेन्सका अथवा शासनको पक्षमा के छ भन्दाखेरि हाम्रो क्षमताका कुरा गर्छौँ, इन्स्टिट्युसनको निर्माणका कुरा गर्छौँ, त्यसपछि त्यसलाई चाहिने मार्गदर्शन, नियम, कानुन, स्पेसिफिकेसनका पक्ष गर्छौँ, प्लानिङ प्रोसेस गर्छौँ। यो पक्ष एउटा गभर्नेन्स छ, अर्को डेभलपमेन्ट पक्ष छ। डेभलपमेन्ट पक्षमा हामीले भन्यौँ, हामीले एउटा स्थानीय पूर्वाधारमा सबैको पहुँच पुगोस्। के हुन् ती भन्दाखेरि सामाजिक कुरामा हेर्दाखेरि खानेपानीको सुविधा पुग्नु पर्यो, आय आर्जन र आम्दानी वृद्धि गर्ने हिसाबमा सिँचाइको सुविधा पुग्नु पर्यो। त्यसरी सिँचाइको सुविधा खानेपानीले के गरिदिइराखेको छ भन्दा एउटा त सरसफाई स्वच्छताको सन्देश दिइरहेछ, अर्को घर घरमा खानेपानीको सुविधा पुर्याउँदाखेरि हिजोसम्म 1-1.5 घन्टा टाढाबाट पानी ल्याउने समय हामीले जोगाइदियौँ भने त्यो समय उत्पादनशील काममा लगाउन सकिन्छ भनेर खानेपानीले त्यसरी मद्दत गरिरहेछ। सिँचाइले उत्पादन सहयोगी भूमिका निर्वाह गरिरहेछ। सडकले ती सबै उत्पादित वस्तुलाई बजार पुर्याएर आय आर्जनलाई वृद्धि गर्न मद्दत गर्ला भन्ने छ। त्यसै गरी सडकहरू, झोलङ्गे पुलहरू, यी सबै कुराले आबद्धता सहज बनाउला भन्ने कुरा छ। यस्तै बस्ती विकासका कार्यक्रम पनि छन्, ऊर्जा विकासका कार्यक्रम पनि छन्, हामीसँग फोहोर मैला व्यवस्थापनका कार्यक्रम, 7वटा कार्यक्रम पूर्वाधार अन्तर्गत पर्छन् विकासका। सँगसँगै विकासका अरू हामीले जुन कुरा केन्द्रमा विकास भनेर हामीले प्राथमिकता निर्धारण गरेका छौँ ती बाहेक स्थानीय स्तरमा पनि त्यहाँको सम्भाव्यताको आधारमा अरू विकासका पक्षहरू पनि छन्। त्यो हुनाले यो पक्षलाई गभर्नेन्स र डेभलपमेन्ट दुईटा फ्रेमबाट हामीले सँगसँगै काम गरेका छौँ। आवश्यकता जति छ त्यो अनुसारको क्षमता हामीसँग भएन भने त त्यसलाई सम्बोधन गर्न सक्दैनौँ नि। त्यो हुनाले आवश्यकता, त्यो आवश्यकता परिपूर्तिको निम्ति दिएको हाम्रो साधन स्रोत, त्यसलाई उपयोग गर्न सक्ने क्षमता, यसको संयोजन गर्ने गरेर हामीले स्थानीय विकास मन्त्रालयबाट विभिन्न दात्री निकाय, दात्री संस्था, मुलुकहरूबाट प्राप्त हाम्रा मित्र राष्ट्रहरूले दिएका सहयोगहरूलाई झन्डै हामीसँग 2 दर्जन 24 प्रकारका वैदेशिक सहायताका आयोजना अथवा कार्यक्रम छन्। हामीले त्यसैलाई कार्यान्वयन गरिराखेका छौँ।
यही कुरामा होइन अलिकति अब हाम्रो स्थानीय निकायले विकासको क्षेत्रमा चाहे पूर्वाधार विकास होस्, चाहे सामाजिक विकासको कुरा होस् अथवा सुशासनको कुरा होस्, 2 दर्जन भन्नुभयो यहाँले नै भनिसक्नु भएको छ। यति ठुलो मात्रामा विकासका कार्यक्रमहरू हाम्रो मन्त्रालय अन्तर्गत जिल्लादेखि गाविस तहसम्म सञ्चालित छन्। तापनि यसो बुझ्दाखेरि स्थानीय जनताहरू त सन्तुष्ट छैनन् नि तपाईँहरूको निकायप्रति, किन होला त? के यो विकासमा जति बजेट गएको छ, जति कार्यक्रम गएको छ, जुन स्थानीय जनताहरूले पाउनुपर्ने हो त्यो नपाएका हो कि अथवा किन हो, सन्तुष्ट देखिँदैनन् नि, कारण के होला?
यसलाई अब जनताको सबै भावनाको हामीले तपाईँको र मेरो कुराकानीमा यस्तै छ भनेर निर्कुल निकाल्न त अलि मिल्दैन।
तापनि बढी बढी मात्रामा हेर्दाखेरि
विकास गर्ने हामी जिल्लामा विकास प्रदायक भनौँ, डेभलपमेन्ट त्यो प्रोभाइडर्सको रूपमा हामी जिल्लामा धेरै हुन्छौँ, स्थानीय निकाय मात्रै हुँदैनौँ, त्यहाँ अरू
अरू पनि छन्, विशेष गरी स्थानीय निकायकै कुरा गर्नु पर्दाखेरि अहिले यहाँहरूको
हो। हाम्रो प्रक्रियामा के छ भन्दाखेरि जिल्लामा जुन साधन स्रोतका हामीले यत्रो बेर कुरा गऱ्यौँ त्यो जिल्लामा गएको जनतामा जानु पर्यो होइन र?
हो।
जनतामा जाँदाखेरि जनताले थाहा पाउने गरेर हामी गएका छौँ कि छैनौँ भन्यो भने हामी योजना प्रक्रियामा 14 तहको योजना प्रक्रिया छ, जनताको सहभागिता छ, हामीले जनतालाई थाहा दिएरै गरेका छौँ। यसमा केही योजना तर्जुमा गर्ने कुरामा कुनै कमी छ जस्तो लाग्दैन। अब स्वीकृत भएका योजनाहरूको कार्यान्वयनमा हामीले कसरी गर्छौँ भन्दा अधिकांश योजनाहरू हाम्रो उपभोक्ता समितिबाट हुन्छ। उपभोक्ता समितिबाट हुने भए हुनाले त्यसमा पनि जनताको सहभागिता सुनिश्चित छ।
अब उपभोक्ता समितिले सम्पादन गरेको अथवा जिम्मेवारी लिएको योजनाहरूको नतिजाले त्यो सन्तुष्टि दिएको छ कि छैन भन्ने कुरामा चाहिँ तपाईँको प्रश्न त्यहाँनिर अलिकति छ। त्यहाँनिर हामीले अहिले कस्तो देखिन्छ भन्दाखेरि उपभोक्ता समितिले कामको जिम्मा लिने, तर त्यो विषयकोमा प्रश्न उठ्यो भने जवाब चाहिँ जिल्लामा एलडिओले अथवा गाविसमा सचिवले दिने परिपाटी छ। त्यहाँ सुधार गर्नुपर्नेछ।
तापनि त उपभोक्ता समितिलाई यहाँहरूले कार्यक्रमको जिम्मेवारी दिनुभएको हुन्छ नि, त्यो कस्तो भइरहेछ के भइरहेछ भनेर यहाँहरू कमसेकम प्राविधिक छन् होइन, यो जनअधिकृत अथवा धेरै छन् नि कर्मचारीहरू, अनुगमन मूल्याङ्कन गर्न जान त सकिन्छ नि।
जनताले आफूले सकिन्छ। अब यसरी जाउँ, हामीले
उपभोक्ताबाट मनोमानी भएको पनि छ होइन, तर हाम्रो पक्षबाट पनि अलिकति अनुगमन मूल्याङ्कनमा कमजोरी भएको पनि हो कि?
छ एकदम एकदम हो। हामी 3915 गाविस छन् हाम्रो मुलुकभरि, 58 नगरपालिका छन् है। एक्सन लेभल भने त्यही हो कि गाविसमा हुन्छन् कार्यक्रमहरू कि नगरपालिकामा हुन्छन्, जिल्ला त्यसलाई सुपरभाइज गर्ने, अनुगमन गर्ने हो। जिल्लाले त्यो भ्याइराखेको अवस्था छैन। त्यसले गर्दाखेरि हामीले जुन कार्यक्रम क्रियाकलापहरू कार्यान्वयन गर्यौँ त्यसलाई पनि त्यसको गुणस्तरीय पक्षमा कमजोरी छ भन्ने कुरामा हामीले यो स्वीकार गर्नै पर्छ र त्यही हो सुधार गर्ने ठाउँ भन्ने कुरो रियलाइज गर्नै पर्छ। त्यसमा म पनि त्यही रूपले लिएको छु। तपाईँले सुरुमा गर्नुभएको प्रश्नले जनतालाई किन सन्तुष्टि दिन सकेका छैन भन्ने कुरामा चाहिँ त्यसमा एउटा पक्ष छ। हामीले वितरण गरेको विकासले न्याय दिन कतिको सकेका छौँ? यो विकास भन्ने कुरो त जनताले पनि पाउनु पर्ने रहेछ, ठाउँले पनि पाउनु पर्ने रहेछ। पिपुल एन्ड the place दुईटैले विकास पाएको अवस्थामा मात्रै सन्तुष्टि त्यहाँ प्रकट हुन्छ।
please.
अब हामीले दिएको विकासले कतिलाई समेटेका छौँ है? विकास पाउने समूह थोरै, विकास हेर्ने समूह धेरै भयो भने के हुन्छ? असन्तुष्टि हुन्छ। त्यो हुनाले अहिले अलिकति हामीले बढ्ता जोड केमा गर्नुपर्ने भएको छ भन्दाखेरि अहिले विकासका बाँडफाँड जे हुन्छन् नि सम्झनामा भएको छन् भन्ने कुरालाई तपाईँले एकछिन मान्नुभयो भने कसरी सुधार गर्ने भन्ने कुरो उठ्छ। सुधार गर्दा सूचना चाहियो है। हामीले गत वर्ष विगत वर्षमा कहाँ कहाँ बाँड्यौँ सूचना एक ठाउँमा ल्याउनुहोस्। अब हामी कहाँ विकास पुर्याउँदैछौँ त्यो सूचनाको आधारमा विकासको न्यायोचित वितरणमा हामी जानु पर्यो। न्यायोचित वितरण गर्दा एउटा सडक हामीले सुरु गर्यौँ, सम्पन्न नगरेर छोडेका छौँ भने त्यसलाई सम्पन्न गर्नु पर्यो पहिला है। र त्यो सडक कुनलाई सम्पन्न गर्नु पर्यो भन्दा जसको लाभ सबभन्दा बढी धेरै जनताले पाउँछन् है। सदरमुकामबाट सुरु हुने सडक एउटाले
प्राथमिकता निर्धारण गर्नु पर्यो, कुन महत्त्वपूर्ण छ भन्ने कुरा।
हो, त्यसको लागि हामीले प्राथमिकता निर्धारण गर्नुहोस्, विकासको वितरण गर्नुहोस्, बजेटको त्यही किसिमले त्यहाँ प्रयोग गर्ने स्थिति हेर्नुहोस्। यी सबैलाई सूचना चाहिन्छ। सूचनामा आधारित विकास वितरण, डेभलपमेन्ट एलोकेसन अथवा जति पनि विकासका निम्ति हामीले पाएको साधन स्रोत हो त्यसको उपयोग, युटिलाइजेसन, यो कुरालाई हामीले सूचनालाई एक ठाउँमा ल्याएर हामी जति पनि विकासका निर्णय गर्न बस्छौँ त्यो कुराले त्यो सूचनाको मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने, त्यसको आधारमा कहाँ आवश्यक छ भनेर प्राथमिकता साथ त्यो ठाउँमा लगेर त्यो योजनालाई सम्पन्न गरी छाड्ने अनि अर्कोमा प्रवेश गर्ने अवस्थामा हामी जाँदा दिन यसको नतिजाप्रति एउटा भरोसा जाग्छ र भोलि यो वर्षमा मैले पनि बजेट पाउँछु है भन्ने एउटा विश्वास हुन्छ। हाम्रो विधिमा, हाम्रो प्रक्रियामा जनताको विश्वास हामीले जति बढाउन सक्यौँ हामी त्यति प्रभावकारी हुने हो। अहिले हामीले हाम्रो एकतर्फी हामीले गरे राम्रो छ त हामीले भनिरहेछौँ, तर अरूले राम्रो मान्नु भएको छ कि छैन भन्ने पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ कि त्यहाँ चाहिँ बढ्ता जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर
विशेष गरी 5-7 वर्षको यो जुन मन्त्रालयमा यहाँको अनुभव छ होइन, स्थानीय तल्लो तहदेखि अहिले मन्त्रालय तहसम्म, त्यसमाथि पनि यो वैदेशिक सहयोग शाखामा यहाँ हुनुहुन्छ।
हजुर।
अब यहाँको व्यक्तिगत केही भिजनको कुरा गरौँ न थोरै, कस्तो छ, अब कसरी अघि बढाउनुहुन्छ यो शाखाको कार्यक्रमहरूलाई स्थानीय तहसम्म, जिल्ला तहसम्म अथवा मन्त्रालयमा के छ यहाँको प्लानिङको कुरा अलिकति बताइदिनुहोस् न।
म झन्डै 6.5 वर्षदेखि म यो मन्त्रालयमा छु। म 3 जिल्लाको मेरो एलडिओको अनुभव, स्थानीय विकास अधिकारीको रूपमा मैले अनुभव हासिल गरेँ भने झन्डै 1.5 वर्ष म पश्चिम उच्च पहाडी गरिब निवारण आयोजनाको, जसले 11 जिल्लामा कार्यक्रम हेर्ने गर्छ, अहिले सम्भवतः यो घट्या छ होला, तर म बसुन्जेल 11 जिल्लाको कार्यक्रम पनि हेरेँ र त्यो अनुभवका साथ अहिले म मन्त्रालयको योजना शाखामा छु। अब यो योजना र वैदेशिक सहयोग समन्वय शाखाको आफ्नो स्कोपभित्र रहेर पनि आखिर जुनसुकै विषय पनि हामीले त्यसलाई जबसम्म प्लानिङ प्रोसेसमा, योजना प्रक्रियामा त्यसलाई सम्मिलित समाहित गर्दैनौँ, त्यो नगर्दासम्म त त्यो मिनिङलेस हुन्छ, मिनिङफुल हुँदैन है।
एकदमै पक्कै पनि।
Any agenda without planning is meaningless. त्यो हुनाले agenda with planning is meaningful हुन्छ। त्यो हुनाले अब यी सबै कुराहरू प्राथमिकताका कुरा गर्दाखेरि यो मन्त्रालयले मूलत के गर्छ भन्दाखेरि यो डिसेन्ट्रलाइजेसनमा विश्वास गर्ने मन्त्रालय हो, त्यसैको नेतृत्व दिइराखेको मन्त्रालय हो। विकेन्द्रीकरणमा दुईटा पक्ष हुन्छन्। एउटा जुन इन्स्टिट्युसन हामीले बनाएका हुन्छन् त्यसको फर्मेसन डेमोक्रेटिक प्रोसेसबाट हुनुपर्छ, त्यसको फङ्सन डेभलपमेन्ट ओरिएन्टेड हुनुपर्छ, बुझ्नै पर्ने कुरा है। यो लोकतन्त्र र विकास यी दुईटा पक्षलाई हामीले अहिले स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रमको जुन एलजीसीडीपी भनेर बुझेका छौँ, यो पनि ठ्याक्क त्यहाँ देख्न सकिन्छ। जस्तो हामीले इन्स्टिट्युसन के बनायौँ भन्दाखेरि हिजो प्रोजेक्ट आउने, इन्स्टिट्युसन बनाउने, प्रोजेक्ट जाने, इन्स्टिट्युसन फेरि हराउने स्थिति थियो। होइन, त्यो होइन, एउटा अम्ब्रेला डेभलपमेन्ट प्लेटफर्म बनाऊ भनेर जनताको एउटा संस्था बनाऊ, त्यो सिटिजन इन्स्टिट्युसन, भोलि इलेक्सन होला त्यो गभर्मेन्ट इन्स्टिट्युसन, दुईटाको इन्टरफेस भयो भने हामी जनताको मागमा आधारित विकास सम्बोधन गर्न सजिलो हुन्छ भनेर वडा नागरिक मञ्च भनेर हामीले बनाएका छौँ। त्यो बनाउने तरिकामा हामीले के गर्यौँ, डेमोक्रेटिक प्रोसेस अपनायौँ। त्यसले अहिले गर्ने काममा के गरिरहेछौँ, त्यो डेभलपमेन्ट फोकस हो भनेर भनिरहेछौँ कि। त्यो हुनाले यही दुईटा कुरालाई नै सुदृढ बनाएर जनताको जीवनस्तरलाई सुदृढ गर्ने र राष्ट्रिय लक्ष्य जुन छ गरिबी निवारणमा सहयोग पुर्याउने मन्त्रालयको भिजन त्यही हो, त्यही क्लियर हो। अब यो कसरी सम्भव छ भन्दाखेरि इन्क्लुसिभ, एउटा समावेशिता, अर्को सहभागिता है। जनताको सहभागिता पनि हुनु पर्यो र त्यो सहभागिता हुँदाखेरि जनता त्यहाँ त उपस्थिति पनि हुनु पर्यो, उहाँहरूको अभ्यास गर्ने मौका पनि पाउनु पर्यो।
यो दुईटा भयो भने त राम्रो नतिजा दिइ नै हाल्छ,
त्यो हुनाले सहभागिता र समावेशिता यी दुईटा पक्षलाई हामी जनताको पक्षमा हामी बढ्ता जोड दिन्छौँ र हाम्रो साधन स्रोत जुन हामी विकासको निम्ति छुट्याउँछौँ त्यो तल स्थानीय निकायमा पुग्दाखेरि सँगै बसेर त्यसको हामीले उपयोग गर्नुपर्छ।
त्यो जरुरी पनि छ।
त्यसको उपयोग गर्दाखेरि पनि हाम्रा केही विधिहरू छन्, जस्तो विकास योजनाको बारेमा त्यसको समयमा भयो कि भएन, लागत कस्तो छ, क्वालिटी कस्तो छ, क्रियाकलाप कस्ता छन्, नतिजा के आयो है, प्रक्रिया कस्तो भयो, प्रभाव के पर्यो, यी सबै कुरालाई एउटा मापन विधि चाहिन्छ भनेर हामीले सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण जस्ता विधि जनता जुन विधिमा जनताले आफू इभेन उहाँहरूले छानेका उपभोक्ता समितिसँग पनि प्रश्न गर्ने हैसियत राख्नुहुन्छ है, सबै सरकारी निकायलाई जिम्मेवार बनाउनु पनि प्रश्न गर्न सक्नुहुन्छ।
पारदर्शिताको कुरा।
हो, पारदर्शिताको निम्ति, उत्तरदायित्वको निम्ति यी कुरालाई हामीले तल स्थानीय तहसम्म यसरी जोडेका छौँ। त्यो हुनाले भिजनका कुरा गर्दाखेरि स्पष्ट छ, मैले भने जीवनस्तर सुधार गर्ने हो कुन अवधारणाबाट भन्दाखेरि प्रक्रिया हाम्रो लोकतान्त्रिक प्रक्रिया हुन्छ र त्यो त्यसरी गठन हुने संस्था विकासमुखी हुन्छन्। यही अवधारणाबाट अगाडि जाने गरेर यही कुरालाई आत्मसात गर्दै अगाडि बढिराखेको छ मन्त्रालय। यति चाहिँ मैले तपाईँसँग राख्न।
हस्, धन्यवाद, यहाँले आफ्नो अमूल्य विचारहरू हामीलाई प्रदान गरिदिनु भयो, धन्यवाद।
धन्यवाद। अब यो विकासका कुरा गर्न मलाई मन पनि पर्छ र आज हामीले योजना, वैदेशिक सहायता, त्यसको स्थानीय स्तरमा वितरण, त्यसको लाभका बारेमा हामीले कुरा गर्यौं। यो अवसर दिनुभएकोमा तपाईँ र तपाईँ मार्फत यो प्रसारक टेलिभिजन संस्थाप्रति पनि आभार व्यक्त गर्दै सम्पूर्ण दर्शकहरूले पनि पक्कै यो कुरालाई मन पराउनुहुन्छ भन्ने अपेक्षाका साथ बिदा हुन्छु। धन्यवाद।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका उपसचिव रमेश कुमार अधिकारीसँग आज हामीले यसै मन्त्रालय अन्तर्गत रहेर समसामयिक विषयमा कुराकानी गर्यौं। हवस् त यसको साथै आजको लागि हाम्रो कार्यक्रमको समय सकिन लागेको छ। नमस्कार।